हेमबहादुर विक।
हेमबहादुरजी, के छ, तपाईँ यहीँको मान्छे हो?
हजुर, म यहीँको।
यसलाई के धारा भनिन्छ? यसलाई
यो उत्तर गङ्गा 22 धारा
22 धारा भनेपछि उत्तर गङ्गाको मूल यही हो, यही बगेर उत्तर गङ्गा बन्ने हो।
मूल यही हो, यही उत्तर गङ्गा बन्ने।
अनि यहाँ कहिले कहिले पूजा हुन्छ यो मन्दिरमा?
यो मन्दिरमा ठुलो 500-600 700-800 पाठा पूजा हुने, यो जनै पूर्णिमा रक्षाबन्धनमा हुन्छ र एउटा जेठासी पूर्णिमा हुन्छ।
हजुर।
र बिच बिचमा मङ्गलबार शनिबार पारेर खरो दिन खरो बारमा दुई चारवटा हुन्छ पूजा।
हजुर। अनि कहाँ कहाँबाट आउँछन् यहाँ पूजा गर्न?
टाढा टाढाकै आउँछन्, आउन त बागलुङ, बुर्तिबाङ, गुल्मी, मेघी, रुकुम यहीँका स्थानीय जनताहरूले पनि गर्छन्,
हजुर, यहाँका जनताहरूले पनि गर्छन्। दैनिक पूजा हुन्न?
दैनिक हुन्न।
के छ त अब वैशाख पूर्णिमामा हुन्छ पूजा?
वैशाख पूर्णिमा हुन्छ।
अनि आएपछि बस्ने मान्छे कहाँ बस्छन् त?
यहाँ एउटा भवन छ, भक्तजनहरू सुरक्षाकर्मीहरू यहाँ बस्छन्, यहाँ छ र यही आसपासको होटलमा बस्छन्।
अनि मेला पनि लाग्छ यहाँ?
मेला लाग्छ,
यो यसको मूल कहाँनिर त? उत्तर गङ्गाको मूल ठ्याक्क मूल कहाँनिर?
मूल यसको माथि शिरमा पर्छ,
यहाँबाट देख्न सकिन्छ?
दक्षिण चौक माथि।
ल जाऊँ यहाँनिर। उत्तर गङ्गाको मूल यही होइन दाइ? यही।
यही हो, यही हो।
अब यही यहाँभन्दा माथि छैन होइन?
छैन छैन,
यो दोस्रो मूल हो।
यो दोस्रो।
कता हिँड्नुभएको दाइ?
म बाहिर भैँसी जान्छु।
कहाँ तपाईँ घर?
अब गएको आज त मेरो पल्लो त यो गाईको पल्लो त हालिदिएको म कान्छामा।
ए ए बोबाङ हो।
हजुर बाबा,
अनि कति छन् भैँसी?
मेरो भैँसी अब जान छैनन् सरजी। भैँसी त 4-5वटा भैँस थिए, यसपालि जान चाहिँ मेरो जेठको 24 गतेदेखि दुईवटा छोरा छन्, एउटा छोरा काठमाडौँ बसेको छ, थाइएर बसेको छ, छोरा पढाउँछ, ऊ चाहिँ मास पसल खोलाएर बसेको छ।
हजुर
जेठ छोरा फेरि 1000बाट बसेको त्यो घर चाहिँ दोकानमा गर्छ, चोर बनायो
हजुर। सुन्नुहोस् न, के छ यो भैँसी जुन छ नि, तपाईँ यो भैँसी यहाँ 4-5वटा भैँसी छन्, के छ दुध बिक्री हुन्छ कि हुँदैन?
त हुन्छ। हजुर हुन्छ,
दुध बिक्री कहाँ लानुहुन्छ त दुध बेच्नु?
हामी बेच्दैनौँ, घरमा खाना आएपछि हामी खुवाउँछौँ, नत्र भने हामीले त मुही पाएर घिउ बेच्छौँ हामीले।
घिउ बेच्नुहुन्छ?
हजुर, एक माना घिउलाई 700
कति पर्छ एक माना घिउलाई? हजुर, 700 बिक्री हुन्छ?
हुन्छ। हुन्छ, बियरको बोतलबाट एक बोतल हाल्यौँ भने 700मा त घरै लिन आउँछन्।
होइन आउँछन्।
हजुर,
के छ घाँस काट्न पर्छ कि यहीँ चौरा छोडी अगाउँछ भैँसी?
नाइ दिउँसोमा त चौरमा चढ्छन्, रातमा त हामीले घाँस मुनि त हाल्नुपर्छ।
घाँस हाल्नुपर्छ।
हजुर हजुर,
के छ बुकीमा छैन भैँसी? बुकी छोड्दैन छोड्दैन भैँसीहरू?
बुकीमा जाने मान्छे जान्छन्, तर थोरै थोरै जानु भएको मान्छे चाहिँ चौरमा चढ्दैछ।
यो सधैँ यस्तो घाँस हुन्छ यो?
पुरै उबा त असौजबाट त सुक्दै जान्छ, कार्तिक महिनामा त सुक्छ।
हजुर
एकताल फेरि मतलब त हाम्रो भैँसी चाहिँ बबाङ लग्यौँ पनि कार्तिकको महिनामा त एकदम यो मतलब त फेरि छाचित पल्छ, चौर रित्तोन्छ र चौध रित्तोन्छ चाहिँ त्यो मतलब त पल्छ र रुन्छ, फेरि उबा त मङ्सिरबाट फेरि सुक्दै जान्छ।
हजुर। एउटा गजबको भैँसी राम्रो दुध दिने, एक पाथी दुध दिने भैँसीलाई कति पर्छ?
त्यसलाई 60,000 पर्छ।
60,000 पर्छ?
हजुर, एक पाथी दुध दिनलाई।
हजुर।
त्योबाट अलिक कम दिएन, 50 55, त्यहाँबाट 50 52 त्यस्तै पर्छ। हजुर,
महँगो भएन 60,000?
महँगो एकदम महँगो त एक पाइट दुध बेलुका बिहान गएर एक पाइट 8 माना दुध दियो भने, बियरको बोतलबाट 8 माना 8 बोतल चाहिँ भरो भने 60,000 त बोल्दैन बोले त अब खुसी भए चाहिँ किनाकिन गर्छौँ हामीले।
हजुर हजुर। चारवटा भैँसीलाई घाँस कहाँ छ त?
तिनी भैँसलाई यहाँ पातालमा छ।
घाँस कहाँ काट्नु छ त?
हजुर, एकदम राम्रो घाँस छ, दुधालो घाँस।
छ। एकजनाले चारवटा भैँसीलाई घाँस काट्न सक्छ, पुग्छ?
बर्खामा त सक्छन्, बर्खा दिनभरि चौरमा चर्छन्।
हजुर।
4 मुठा घाँस ल्यायौँ भने एक मुठा त बेलुका फ्याँक्दैन, बिहान त फेरि दुध त फेरि छाचित गरेर आउनु फेरि।
ए।
यो ढोरपाटन भोजी भन्ने ठाउँमा यही गाउँमा पर्छ।
यही गाउँमै पर्छ।
हजुर।
के छ जस्तै अब सम्भावना सानैदेखि हुनुहुन्छ, यो ढोरपाटनको सम्भावना के देख्नुहुन्छ?
हजुर। ढोरपाटनको सम्भावना न प्रचुर सम्भावना छ।
हजुर।
यसलाई राज्यको नजरमा पर्नु पर्यो। यहाँ पर्यटकीय क्षेत्रदेखि लिएर विद्युतको सम्भावनाहरू धेरै छन्, यहाँ उब्जनीका सम्भावनाहरू धेरै छन्, सम्भावना प्रचुर मात्रामा सम्भावना।
अब ठ्याक्क भन्दा अहिले ढोरपाटनवासीका जीवन कसरी चलिरहेछ, कस्तो छ अहिले यो ढोरपाटनवासीको जिन्दगी कसरी गुज्रिरहेको छ?
अहिले ठ्याक्कै भन्नुपर्दा ढोरपाटनवासीको जिन्दगी घुमन्ती युगमा नै छ। अझैसम्ममा घुमन्ती युगमा छ। राज्यले हेरेको छैन। यहाँ पशुपालन गर्छन्, उब्जनीहरूको बजार पाएको छैन। यहाँको स्याउ आलुहरू त्यत्तिकै गाई भैँसीले खाएर खेर गइरहेको छ।
हजुर।
यातायात बल्ल बल्ल यातायात यो पनि सिजनल यातायात भर्खर भर्खर जोडिएको अवस्था छ।
हजुर।
यसरी नै चलिरहेछ।
के छ यहाँको मुख्य आम्दानी के छ त यो ठाउँको अहिले?
यहाँको मुख्य आम्दानी भनेको कृषि नै निर्भर हो। यहाँको आलु स्याउ खेती गरेर नै मान्छे जीविकोपार्जन गरिरहेछ।
स्याउ पनि त्यति राम्रो देखेन हामीले।
छैन, यहाँको एक त तालिम पनि छैन।
हजुर।
यहाँ राज्यले पनि पछि पारेको छ। यहाँको स्याउको तालिम दिने, कतानी छतानी गर्ने, कतिखेर यसलाई पोषण दिने भन्ने छैन। जसरी रुखको रूपमा रोपेका छन्, फले खाइदिएका छन्, नफले पछाडि गइदिएका छन्। कुनै यो पनि छैन। यसको सरकारले हेर्ने दृष्टिकोण नै यो सौतिनको व्यवहार छ।
यो ढोरपाटनवासीको हिसाबले
म ढोरपाटनवासीको हैसियतले यस टेलिभिजन हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई ढोरपाटन धरतीको स्वर्ग हो। धौलागिरीवासीले ढोरपाटनलाई साँच्चीकै ढोरपाटनको विकास गर्न आफ्नो ठाउँबाट यस्तो धरतीको स्वर्गलाई मसानघाट स्वरूप नबनाइदिनु होला। सानोतिनो आफूले पुग्ने सहयोग राज्य सत्तादेखि लिएर आफ्नो पहुँचमा रहने साथीहरूले यसको विकास गरिदिनुको लागि ढोरपाटनको जो जति यो सुन्दरता छ त्यो सुन्दरतालाई अझै राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरिदिनुको लागि यहाँहरूलाई।
जस्तै मैले अन्त्यमा जोडेँ, अब यो ढोरपाटन म्याग्दीमा पनि पर्छ, रुकुममा पनि पर्छ भनेर भन्नुभयो हजुरले, बागलुङको गुनासो गर्नुभयो। ती जिल्लाहरूले विशेष गरेर म्याग्दीले रुकुमले के छ, कस्तो कतिको लगानी गरेछ यो क्षेत्रलाई?
गरेको छ। रुकुमले पनि ढोरपाटनलाई साह्रै नै माया गरेको छ, म्याग्दीले पनि गरेको छ। हेरौँ।
धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम?
मनबहादुर हो।
मनबहादुरजी, के छ अब यो क्षेत्रका विशेष गरी यो ढोरपाटन क्षेत्रका युवाहरू कतिको बाहिर जाने चलन कस्तो छ?
हजुर। बाहिर त अब गइरहेछन्, कोही कसै पढेर यहाँ अब केही गर्दैछ, अब कोही फेरि नपढेरै बाहिर विदेश विदेश गएको छ।
अनि कुन देशमा जान्छन् धेरै?
प्रायः जस्तो साउदी, कतार, मलेसिया यस्तैमा छ।
यस्तै छ। अनि के छ काम गर्नेको लागि यहाँ काम पाइने त्यस्तो केही छ, कस्तो छ?
काम त गरेपछि नेपालमै छ, नेपालमा पनि छ, अब विदेशमा त्यस्तै। अब मान्छेहरू हाम्रो नेपालको अब साथीभाइहरू सबै विदेशी जान खोज्छन्।
अनि के छ कस्तो छ, जस्तै एक दिनमा राम्रोसँग काम गर्ने भने कति जति ज्याला पाइन्छ यहाँ?
नेपालमा त्यस्तै अब पाइन्छ 700-800सम्म पाइन्छ।
700-800 हो।
हजुर।
अनि जस्तै यो उत्तरगङ्गा छ, यसमा माछा कतिको पाइन्छ?
माछा चाहिँ यसो टन्नै छ खोलामा, अब नदीमा
जस्तै जाने भने 1-1.5 किलो माछा पार्न सक्ने अवस्था हुन्छ? कति?
पारिन्छ।
तपाईँको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम सुरज पौडेल।
सुरजजी, यो कम्युनिटी लजको बारेमा बताइदिनुहोस् न।
हजुर, यो कम्युनिटी लज भनेको एउटा सामुदायिक भवन हो। अनि यसमा चाहिँ अब एउटा समिति थियो पहिला, अनि समिति मार्फत हाम्रो पनबहादुर विक भन्नेले चाहिँ 10 वर्ष एग्रिमेन्ट गरेर चाहिँ लिनुभएको थियो।
हजुर। हजुर।
त्यसपछि अलि चलाउनलाई चाहिँ इस्टिमेट गर्न नसकेपछि उहाँले चाहिँ अलि चलाउनु त भनेर दिनुभएको। मलाई चाहिँ 6 वर्षको एग्रिमेन्ट छ।
हजुर।
अहिले जस 4 महिना जति यहाँ चाहिँ राम्रै हुन्छ व्यापार। अरू बेला चाहिँ यहाँ के समस्या के छ भने 1 नम्बरमा बाटो, 2 नम्बरमा खोला।
हजुर।
अनि बाटो बर्खामा बाटो बिग्रिने, अनि खोला बढ्ने, अनि पुल पनि छैन, अनि बाटो पनि छैन। त्यो गर्दाखेरि हाम्रो चाहिँ 4 महिना एकदम शून्य हुन्छ।
हजुर।
अरू बेला चाहिँ जस आउँछन्।
कति छ, जस्तै कति तिर्न पर्ने हुन्छ त्यस्तो केही छ, कस्तो?
मासिक मैले पनबहादुरजीको पनि अलिकति सामान यहाँ भएको कारणले गर्दाखेरि उहाँलाई मैले 15,000 दिन्छु, नगरपालिकामा उहाँले 10,000 दिनुहुन्छ अरे।
अनि के छ त, जस्तै अब कुन कुन ठाउँबाट यहाँ पर्यटकहरू विशेष गरी कहाँ कहाँबाट आउँछन्?
आन्तरिक पर्यटक बढी हुन्छ क्या, कार्तिक मङ्सिर अनि चाहिँ चैत वैशाखमा।
हजुर, आन्तरिकमा जस्तै धौलागिरी अञ्चलका म्याग्दी पर्वत बागलुङ मुस्ताङतिरका हुन्छ कि यहाँ गुल्मीको छ?
बढी गुल्मीको हुन्छ। हजुर,
गुल्मीतिरका पर्यटकहरूको सङ्ख्या बढी छ।
गुल्मीको एक नम्बरमा छ, त्यसपछि बागलुङ।
अनि के छ त यहाँ आएपछि के देख्न पाइन्छ त, ठ्याक्क के हेर्नको लागि आउँछ?
यहाँ त मेरो भात खाइदिन आए जस्तो लाग्छ मलाई त, किनभने अब यहाँ विशेष गरी ढोरपाटन शिकार आरक्षी के त भनेर बुझ्नलाई मान्छेहरू अब कम्तीमा पनि 4-5 दिनको चाहिँ समय लिएर आउनुपर्छ होइन।
किन? हजुर हजुर
अनि त्यतिकै नै हुँदैन, एउटा दूरबिन साथमा आउनुपर्छ होइन।
हजुर
त्यसपछि नाउहरू घोडाहरू झारहरू अब के के हेर्ने, त्यो हेर्नको लागि अब 4-5 दिन लिएर आउनुपर्छ।
हजुर
ढोरपाटन घुम्न आउने भने बेलुका राति 6 बजी आउने, बिहान चाहिँ 6-9 बजी दुगुर्ने भन्दाखेरि मैले त कतिपयहरूलाई मैले के भन्छ, मेरो भात खाइदिन आउनुभएको तपाईँहरू घुम्दै घुम्नु के के आउनुभएको भन्ने कुरा नि हुन्छ।
हजुर।
अस्ति हाम्रो अर्घाखाँचीको दिशा होला नि त्यस्तै कुरा भयो कि राति 12 बजे आउनुभयो, बिहान 5 बजे टाप बस्नुभयो, अनि बेलुका भएको कुरा तपाईँकै भात खाएर आए जस्तो भयो भन्ने कुरा नि भयो। त्यस्तो हुन्छ मान्छेहरू आउ
तर कति कति खास यो ठाउँ घुम्नको लागि कति दिनको प्याकेज बनाएर आउँदा हुन्छ त?
करिबन पनि अब विद्यार्थी आउँछ नि, जस्तो 5 दिन 7 दिनको होइन।
हजुर।
तिनीहरू चाहिँ अब जस्तो माथिको अब हिल टावर चढ्छ, ब्लकहरूमा चढ्छ, के के यहाँ पाउने जडीबुटी के छ त्यो हेर्छ। त्यसपछि अब सक्यो भने अब चाहिँ नाउहरूलाई सम्भव छैन त, बदियल सदियल अब यताउति रात रतुवा यिनीहरूलाई हेर्ने अवलोकन गर्ने गर्छ। अनि त्यसो गर्दाखेरि 4-5 दिनको त समय लाग्छ,
भनेपछि तपाईँ आफू यो व्यवसायबाट सन्तुष्टि हुनुहुन्छ नि तपाईँ?
मान्नै पऱ्यो अब पछिको लागि भए पनि अहिलेलाई त ठिकै छ। 4 महिनाको कमाइले वर्ष दिन धान्ने हो।
ए, पछि राम्रो होला भनेर बस्नुभएको।
हजुर, भविष्यमा केही हुन्छ कि भनेर।
धन्यवाद। नाम
मोतीलाल सुब्बा।
के छ, तपाईँ यहीँको बासिन्दा कि बाहिरबाट आएर बस्नुभयो?
लेख यहीँबाट बसेको, जन्मे बासिन्दा, मेरो जिजु बाजे यहीँ बसेको,
ए, जिजु बाजे यहीँ बसेको।
जिजु बाजे बसेको। म अहिले भगुवा गर्छ होइन, म जिजु बाजे केप्जुबाट जम्मा जिजु केप्जुबाट।
अनि के छ त, पहिला पहिला यहाँ एयरपोर्ट जहाज आउँथ्यो?
पहिले एयरपोर्ट हो, 18 सालमा एयरपोर्ट बस्यो।
हजुर।
18 सालमा एयरपोर्ट बस्यो, जोतोर घाउँ रातो आलु तिब्बतीले दिएको उसले अमेरिकाले हो। त्यो एयरपोर्ट त पछि बनेको हो 21 सालसम्म।
21 सालमा बल्ल बनेको। अनि किन बन्द भयो त फेरि जहाज आउनु फेरि?
यहाँ बाजे त माओवादीले गरिदियो नि बन्द।
कसले?
माओवादीले जम्मा मेरो कागज पत्र सट्ट जग्गा मेरो लाल पूर्जा समेत जलाइदियो नि। मेरो कोही कोही फताल मुद्दा हालिदिएर। म 6 महिना तारिक बोकेको।
माओवादी?
सैनिक छु।
ए, तपाईँ सैनिक भनेर तपाईँले के माओवादी भनेर तपाईँलाई सैनिकले तारिक बोका?
सैनिकले नै माओवादीमा सर्वजन बस उ गरी भनेर मेरै दाइ उप प्रधानले मुद्दा हालिदिएको क्या हामी भाइ अंशमा।
ए, भाइ अंशमा। के छ त यहाँ पहिलाको ढोरपाटन र अहिलेमा के फरक छ? पहिला रमाइलो कि अहिले रमाइलो?
अहिले रमाइलो छ हजुर, रमाइलो छ। जनता धेरै भयो। तिब्बतीहरू भाग्यो यहाँको। तिब्बती 18 सालमा घिउ खाने मान्छेहरू, भैँसी खाने मान्छेहरू अब जोतो खेती गर्ने। अझ अहिले साहु भएर अमेरिका पुग्यो।
हो, अहिले तिब्बतीहरू भागे?
तिब्बतीहरू धेरै भाग ठुला ठुला मान्छे त गए, लाख करोडका साहुहरू त गए। थुतिङ बित्यो, छिरुम स्यान्दु बित्यो, हेलिकप्टरले यहीँ आएर लग्यो। ओ लसुङ दाबा, यो गोर्खे भट्टे जम्मै तिब्बतीहरू बिके। 1500 जना जनता मरिसके। म त अहिले 73 भएर 74 वर्ष भएँ।
74 वर्ष भयो।
हजुर।
के छ अब यहाँ अब राम्रो होला जस्तो छ कि छैन, के छ?
ए, राम्रो त राम्रै, अब हाम्रो जन्मभूमिलाई राम्रै छ के, अरू नराम्रो त के गर्छ? यो जेतीबिती वनको सुरक्षा गर्ने वनको डाला पथरा भन्दाखेरि त यता यो आपिस आगो लाएर जलेको यो पुरा खतम भएको। पछि अहिले बुता त्यस्तै फल्यो। यो वन अघि जमानामा खोरिया काटेका वन हुन्।
ए।
फापर छरेका।
के छ खेतीपाती के हुन्छ त यहाँ?
यहाँ फापर, आलु रोपे सिमी हुन्छ, गोपी हुन्छ, गरे खेती जेन हुन्छ। खेती झुट्टा छैन, मान्छे हो झुट्टा।
पहिला पहिला जस्तो आलु अहिले फल्दैन?
आलु त फल्छ, अहिले त के भयो भने अहिले त उ गर्छन्। पहिले जस्तो आलु त धेरै हो के पहिले नि, पहिले अर्को अहिले रातो आलु छ, अहिले विकास 5 किलोको आलु अमेरिकाले हेर्नु उथर गाउँबाट अमेरिकाले विदेश लगेको। एउटा आलु 5 किलो।
के छ, छोराहरू यतै बस्छन् कि विदेशतिर गएछन्?
है, कोही विदेश छन्, कोही नातिहरू छन्। यो छोराहरू त यही छन्। ऊ माइला गऱ्यो, यो साइला चाहिँ यो बित्यो, मेरो छोरा साइला नकुन्जामा भर्ती थियो।
छोराहरू कोही बाहिर कोही यहीँ छन्? ल त है।
हजुर।